हिरोको रूपमा चाहिँ पार्सल भन्ने फिल्म जुन चाहिँ हामी धरानको साथीभाइ मिलेर बनाएको थियौँ त्यस, तर म लक्की परेँ, यहाँ आएर श्रमदान भइरहेको रहेछ बिहान 7, 7:30तिर।
पार्सल। ए हजुर हजुर,
जब मान्छेले फिजिकली अन the ग्राउन्डमा गएर देख्छ तब मात्रै थाहा पाउँछ कि यो उहाँको क्रान्ति खालको कला छ। अब हामी चाहिँ भने चाहिँ अब
कत्रो बोक्दै हुनुहुन्छ उहाँले त।
पुरा बलियो छ।
हट, बलियो हुनुहुँदो रहेछ।
ट्याङ जुस र वाइवाईको व्यवस्था गरिदिनु भएको छ।
ए, खाजाको पानीको मान्छेसँग। सर नमस्कार।
हजुर नमस्कार,
सर हजुरको परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् न।
म प्रमु श्रेष्ठ हो।
हजुर।
सिम्पल रूपमा भन्दा चाहिँ लाउरे हो, तर म कलाकार पनि हो नेपाली चलचित्रको।
ए हजुर, कलाकार।
हजुर,
हजुर, कुन कुन फिल्ममा हामीले हजुरलाई देख्न पाएका छौँ भन्नु त?
म 2052 सालदेखि आफ्नो बिरानो भन्ने चलचित्र धेरै छ, फाइटरको रूपमा काम गर्थेँ पहिला एनबी महर्जनको टिममा।
ए हजुर,
त्यसपछि धेरै फिल्ममा खेलेँ, तर हिरोको रूपमा चाहिँ पार्सल भन्ने फिल्म जुन चाहिँ हामी धरानको साथीभाइ मिलेर बनाएको थियौँ, त्यसमा चाहिँ म लिड रोलमा छु।
पार्सलमा। ए हजुर।
अनि अहिले नरसिंह, अनि अहिले फेरि आचार्यमा गर्दैछु।
ए अहिले नयाँ चाहिँ आचार्य आउन लागेको छ।
हजुर हजुर,
ए सर, आज कसरी श्रमदानमा आइपुग्नु भयो हजुर?
कस्तो भने म तपाईँकै यो क्लिक धरान चाहिँ हेर्थेँ, मैले धेरै जानकारी पाउँथेँ, अनि कता कता मलाई इन्सपायर हुन्थ्यो यो क्लिक धरान हेरेर नै है, म सत्य भन्दाखेरि।
हजुर हजुर सर,
अनि एट the सेम टाइममा हर्क साम्पाङको यो पोजिटिभ कामलाई देखेर चाहिँ मनैदेखि के अरे हेल्प गर्नु चाहिँ मन परिरहेको थियो।
धन्यवाद सर।
अनि कोठामा बसेर यो क्लिक धरान अथवा युट्युब सामाजिक सञ्जालमा हेरिराख्दाखेरि धेरै मान्छेहरू चाहिँ ओहो सही काम हो भन्ने चाहिँ छ, त्यही सही काम हो भन्ने मध्येमा म पनि परेँ। र आज संयोगवश म मर्निङ वाक गर्दै आउँदै थिएँ, ठ्याक्क यहाँ श्रमदान देखेँ।
ए
म चाहिँ धरान होइन काठमाडौँ बस्छु, धरानमा मेरो श्यामचोकमा घर छ।
हजुर, ए हजुर,
सो यहाँ श्रमदान देख्दाखेरि चाहिँ म ओहो यो मौका त मैले छोड्नुहुन्न भनेर म पनि यहाँ 2-3 घन्टा चाहिँ समावेश हुन आएको। मलाई एकदम खुसी छ, आत्मादेखि नै एकदम खुसी छ।
है त्यही त तपाईँलाई अघिदेखि मैले हेरिरहेको छु, निरन्तर ढुङ्गा बोकेको बोकेकै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ फेरि धरानको प्रोपर धरानमा नदेखेको फेस भएकोले गर्दाखेरि अघिदेखि हजुरसँग बोल्न मन लाग्यो।
हजुर हजुर।
भनेपछि तपाईँले यो मर्निङ वाक गर्दा गर्दै देखेरै आउनु भएको?
मलाई यहाँ थाहा थिएन, मैले हेर्नु त हेर्थेँ, अस्ति यो पुल मुनि नै गरेको देखेको थिएँ, तर यहाँ श्रमदान हुँदैछ भन्ने चाहिँ थाहा थिएन।
अरू थाहा थिएन। हजुर।
तर म लक्की परेँ, यहाँ आएर श्रमदान भइरहेको रहेछ बिहान 7, 7:30तिर।
ए हजुर हजुर,
ओहो यो मौकामा म पनि गर्नुपर्छ, मैले पनि एउटा ढुङ्गा बोकेर यहाँ राख्नु पाएँ भने मेरो मनलाई नै आत्मा नै सन्तोष हुन्छ। एट the same टाइममा हाम्रो हर्क साम्पाङको यो रेभुलेसन, यो अभियानलाई चाहिँ सपोर्ट हुन्छ भन्ने लाग्यो। सो एकदम आत्मादेखि खुसी छु म, एकदम भाग्यमानी ठानेछु मलाई यो श्रमदान गर्नको लागि चाहिँ।
हजुर हजुर।
हजुर
सरले मेयर हर्क साम्पाङलाई नजिकबाट निहालिराख्नु भएको छ होइन, उहाँको काम गराई समग्रमा कस्तो लाग्छ?
हजुर। यस्तो रहेछ, मैले धेरै नै एनालाइज गरेँ, बुझेँ, धेरै नेगेटिभ मान्छेहरूको पनि कुरा सुन्थ्यौँ हामीले, जनताले सुन्छ, नेगेटिभ पनि सुन्छ, पोजिटिभ सुन्छ।
सुन्छ।
जब मान्छेले फिजिकली अन the ग्राउन्डमा गएर देख्छ तब मात्रै थाहा पाउँछ कि यो काम चाहिँ निस्वार्थ भावनाले जनताको लागि गरेको हो भन्ने कुरो। सो हामीले युट्युबमा हेरेर अथवा सामाजिक सञ्जालमा हेरेर त्यो जज गर्नु भन्दाखेरि एकचोटि काम हेरेर चाहिँ जज गर्नु चाहिँ सही लाग्छ। र यो रेभुलेसन, यो हर्क साम्पाङले गर्नुभएको अभियान कुनै पनि पार्टीगत नगएर चाहिँ एउटा मानवताको हिसाबले हेऱ्यो भने चाहिँ एकदम सही काम हो। र यो कामलाई चाहिँ म हृदयदेखि सपोर्ट गर्छु। एट the same टाइममा म जस्तै युट्युब च्यानलमा हेरेर जज गरिराख्नु भएको दर्शकहरूलाई चाहिँ आएर हेर्नुहोस्, काम हेर्नुहोस्।
हजुर,
यो बजेट पार्ने भने 15-20 लाखको काम हो, तर यहाँ हामी आज फ्रीमा हाम्रै पैसा बचाउँदैछौँ, जनताको पैसा बचाउँदैछौँ।
सही,
अनि एट the same time exercise पनि भएछ, बुढाबुढी आएको छ, मान्छेलाई देखेछ, केही वर्ष आयु पनि बढ्छ जस्तो लाग्छ यो कामले गर्दाखेरि। सो एकदम राम्रो काम हो हर्क साम्पाङको।
पक्कै। हजुर,
सो सबैले सपोर्ट गर्नुपर्छ यसमा, हामी जनताले सपोर्ट गर्नुपर्छ। र यस्तो मान्छेलाई अझै 5-10 वर्ष यही ठाउँमा चाहिँ अझ योभन्दा माथि माथि लानुपर्छ। मान्छे स्वार्थी हुन्छ, मलाई थाहा छ, हामीलाई थाहा छ, म पनि स्वार्थी छु होला, तर निस्वार्थ भावनाले काम गर्ने भने चाहिँ यो अभियानमा आउनुपर्छ, उहाँको विचारलाई सपोर्ट गर्नुपर्छ।
जसरी बाहिरबाट हेर्दाखेरि होइन, अब स्टन्ट मात्रै गरेको होइन भनेर चाहिँ धेरै आलोचनाहरू पनि हुन्छ, तर तपाईँ जस्तो व्यक्तिहरू यहीँ आएर फिल्डमा उहाँ सँगसँगै गर्दाखेरि चाहिँ होइन, उहाँको स्टन्ट मात्रै होइन रहेछ, काम चाहिँ रियल काम छ भन्ने कुरा देखिन्छ होइन त?
हजुर, रियल काम यस्तो रहेछ, युट्युबमा अथवा सामाजिक सञ्जालमा हेर्दाखेरि कतै यो देखाउनलाई मात्रै गरेको कि भन्ने फिलिङ छ मान्छेको, तर फिजिकली आएर यहाँ हेर्दाखेरि, यहाँ हेर्नु त लाइकली 500-600जना मान्छे झन्डै देख्छु होला म यहाँ।
हजुर, हो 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 हो,
यत्रो मान्छेहरू सबै त्यो पैसामा त आएको होइन नि त, हृदयदेखि एक्सेप्ट गरेर आएको हो नि त। कोही कहाँको होलान्, कोही कहाँको होलान्। सो यो सामाजिक सञ्जाललाई हेरेर जज गर्नु चाहिँ हुँदैन। अनि धरान चाहिँ लक्की हो, यस्तै मेयर चाहिँ हरेक नगरपालिकामा पाउनु जरुरी छ। अनि हरेक छोराले चाहिँ हर्क साम्पाङ जस्तो हो, आफ्नो बाध्यता हुन्छ, विदेश जानुपर्छ, जागिर गर्नुपर्छ। म पनि 25-26 वर्ष जागिर गरेर आएँ।
हजुर
फिजिकल रूपमा चाहिँ केही सहयोग गर्नु सकेन होला आफ्नो देशलाई, तर आफ्नो देशलाई सहयोग गर्नु छ भने यो सोचलाई, यो विचारलाई सपोर्ट गऱ्यो भने चाहिँ डाइरेक्टली इन्डाइरेक्टली नेपाल आमाको चाहिँ सेवा हुन्छ।
हजुर, पक्कै पनि अब बाहिर जानुपर्ने बाध्यता हो होइन, देशको अवस्था स्थिरता होइन नभएकोले गर्दाखेरि चाहिँ बाहिर जानु युवाहरूको बाध्यता छ।
हजुर हजुर,
तर चाह्यो भने त गर्न सकिने रहेछ नि त होइन त?
सकिन्छ, एकदम सकिन्छ।
हजुर,
अनि एकजनाले मात्रै गरेर हुँदैन, सपोर्ट गर्ने र लिड गर्ने मान्छे चाहिन्छ।
हो, हजुर
जस्तो कि हर्क साम्पाङले लिड गर्नुभयो, उहाँको समर्थनलाई के अरे उहाँको विचारलाई सपोर्ट गर्नु मान्छेहरू आउनुभएछ।
हजुर
त्यसरी नै देश बन्ने त हो, एकजनाले मात्रै माइकमा बोलेर त हुँदैन, ग्राउन्डमा जानुपर्छ। जस्तो कि चुनावको बेलामा ग्राउन्डमा अथवा प्रचारमा नेताहरूले ठुल्ठुलो कुरा गरेको सुन्छौँ, तर अन the ग्राउन्डमा उसले जितेर के गर्यो त भन्ने कुरामा एनालाइज हुन्छ। त्यो कुरा बुझ्नु जरुरी छ। पोलिटिक्स हिसाबले नजाउँ, नर्मल जनताको हिसाबले पनि आफ्नो टोलमा पनि केही एकजना अग्रसर भएर यस्तो श्रमदान गर्नुपर्छ, आफ्नो टोल आफै सफा राख्नुपर्छ। भर्खर म हिजो मात्रै इन्डियाबाट आएको हो। सो इन्डिया र नेपाल उसलाई दोष त दिएको होइन, तर धेरै सफा छ। किनभने यस्तै मान्छेहरूले बुझिसकेको छ कि आफ्नो टोल आफै सफा गर्नुपर्छ, आफूले खाएको सानोतिनो चक्लेटको खोस्टा, सिगरेट फुटाहरू गोजीमा हालेर सही ठाउँमा फ्याँक्नुपर्छ भन्ने कुरो हामी जनताले बुझ्नुपर्छ। तपाईँले आज कसैले देख्दैन होला, तपाईँले फ्याँक्नु होला, तर तपाईँले आफूले आफूलाई चाहिँ थुक्क मैले त फ्याँकेँ यार भन्ने सोच्नुपर्छ। अनि आफूले आफूले चाहिँ सही ठाउँमा मैला फ्याँक्यो भने स्याबास तैँले राम्रो काम गरिस् भनेर आफूले आफूलाई स्याबासी दिनुपर्छ। जसले गर्दाखेरि सानो सानो कुरा के अरे कुराले गर्दाखेरि चाहिँ देश सफा हुन्छ, मान्छेको मन सफा हुन्छ।
सर, पक्कै पनि तपाईँले सामान्य सानो कुरा तर एकदमै मार्मिक महत्त्व कुरा भन्नुभयो। आफैले सुरुवात गर्नुपर्छ भन्दा सुरुमा होइन, र अहिले अब जनता खुसी हुनको लागि के आवश्यकता रहेछ भन्ने कुरा तपाईँले महसुस गर्नुभएको छ?
हजुर, सबैभन्दा कुरो हामी जनता चाहिँ कस्तो हो भने हाम्रो लिडरहरूसँग धेरै एक्सपेक्ट राख्छौँ कि धेरै एक्सपेक्ट राख्छौँ, उसले त सबै कुरा गरिदिन्छ भन्ने जस्तो एक्सपेक्ट गर्छौँ।
हो
घर अगाडिको फोहोर पनि उसले आएर उठाइदिन्छ भन्छ, वडा अध्यक्षले गर्नुपर्छ भन्ने गर्छ। जनता खुसी हुनुको लागि भ्रष्टाचार चाहिँ हुनु हुँदैन। आएको बजेट र उसको कार्यकालमा उसले सही काम त गर्नु पर्यो, तर एट the same टाइममा हामीले पनि सही मान्छेलाई चाहिँ सहयोग गर्नै पर्छ, जसले गर्दाखेरि देश विकास हुन्छ र जनता खुसी हुन्छ। सही मान्छेलाई सहयोग गर्नुपर्छ, सही विचारलाई सपोर्ट गर्नुपर्छ।
हो
केही पैसाको आधारमा, कोही सिद्धान्तको आधारमा पनि मान्छे बाँचेको हुन्छ। यो सिद्धान्त, यो पैसा इत्यादि भन्दा पनि सही विचारलाई सपोर्ट गर्यो भने हामी नेपालीले जहाँ गयो भने दुःख त गर्नै पर्छ।
हो,
सो त्यो दुःख गरेर धन आर्जेको धनहरूलाई सही ठाउँमा लाउनुपर्छ भन्ने थाहा भएको जस्तै हामीले पनि सही विचारलाई चाहिँ सहयोग गऱ्यो भने, सपोर्ट गऱ्यो भने हामी अवश्य खुसी हुन्छौँ।
हजुर
ढेँडो खाउला, गुन्द्रुक खाउला, तर आफ्नै देशमा बसेर यसरी श्रमदान गर्नु धेरै राम्रो कुरा हो।
हजुर,
हामी यसरी नै खुसी हुनुपर्छ। अब नेपाललाई अमेरिका सोचेर त भएन। विदेश म सिङ्गापुरमा 26 वर्ष जागिर गरेँ, सिङ्गापुर देश जस्तो मैले उहाँ कल्पना गरेँ त भएन। यही नेपाललाई, यही ढुङ्गालाई सही ठाउँमा लगाएर त सपोर्ट गर्नु पर्यो, आफ्नो देश बनाउनु पर्यो, होइन?
हो।
हजुर
पक्कै पनि मेयर हर्क साम्पाङले योभन्दा अगाडि पनि मेयर उपमेयरहरू हुनुहुन्थ्यो, विकासको काम उहाँहरूले पनि गर्नुभएको थियो।
हजुर
तर मेयर हर्क साम्पाङले विकासको काम गर्दाखेरि प्रत्यक्ष जनता जोड्नु भएको छ होइन?
हजुर। सबै मान्छेले थोरै बहुत सबै मेयरहरूले राम्रो काम गर्ने कोसिस गरेको थियो।
हो
अरू दलको नेताहरूले नै राम्रो काम गरेन भन्ने त छैन। मैले चिनेको केही के अरे हाम्रो मेयरहरू थिए, उहाँले नै गर्ने कोसिस गर्नुभयो। उहाँको केही बाध्यता हुन्छ, पोलिटिसियन लाइनमा केही बाध्यता होला, उसको कमान्डरले हुकुम देला के होला, तर यो स्वतन्त्र छ, उहाँ आफ्नो धुनले आफ्नो विचारले जनताको हितको लागि काम गर्नुभएको छ।
हो हो
सो फलस्वरूप तपाईँलाई लास्टमा यही भन्छु कि सही विचारलाई हामीले सपोर्ट गरौँ अनि घरमा युट्युब च्यानल हेरेर, फेसबुक हेरेर जज नगरौँ। अन the फिल्डमा आउँ, अन the फिल्डमा आएर काम गर्नै पर्छ भन्ने छैन।
तपाईँले बाटो हेर्नु सक्नुहुन्छ, पहिलासँग कम्पेयर गर्नु सक्नुहुन्छ, उहाँको योगदान हेर्नु सक्नुहुन्छ। बाँच्नुको लागि मान्छेले केही न केही त गरेर खानु पर्यो, यसको लागि नि बजेट चाहिन्छ होला, सहयोगले मात्रै पनि हुन्न होला। अब त्यो हेर्नुहोस् न, यहाँ पानी आएको छ, के के छ, डोजर चलेको छ, अब यसको लागि नि केही बजेट त चाहिन्छ। त्यसको लागि चाहिँ सही दुरुपयोग के अरे सदुपयोग भएको छ कि छैन भनेर त हेरेर थाहा हुन्छ नि, होइन र?
हो हो हो।
तर जनता, दर्शक, म जस्तो मान्छे घरमा बसेर युएसएमा बसेर नि हेर्थेँ मैले, त धेरै हेर्थेँ युएसएमा बसेर चाहिँ।
ए हजुर, ए हजुर,
त यसरी आएर चाहिँ प्रत्यक्ष रूपमा देखेँ भने चाहिँ एकदम रमाइलो लाग्दो रहेछ अनि सही काम भएको रहेछ भन्ने कुरो चाहिँ म सम्पूर्ण नेपालभरि बस्नुभएका र योगदान गर्नुभएका जनताहरू नेपाली हुनुहुन्छ, जसले इन्डाइरेक्टली सपोर्ट गर्नुभएको छ, उहाँलाई चाहिँ धन्यवाद दिन्छु।
हो,
म आज फर्स्ट दिन आएर नै यो कुरा भन्नु चाहिँ मलाई एकदम गर्व लागेको छ।
ए हजुर। है, अब अन्त्यमा हजुर कलाकार हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङ पनि कलाकार नै हुनुहुन्छ होइन, उहाँ त्यसमा पनि पोख्त हुनुहुन्छ।
हजुर हजुर हजुर।
कलाकारको आँखाले मेयर हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
उहाँ चाहिँ बहुप्रतिभाशाली व्यक्ति हो, कलाको हुटहुटी भएको मान्छे हो। उहाँको क्रान्ति खालको कला छ। अब हामी चाहिँ भने चाहिँ अब व्यावसायिक कलाकार पऱ्यौँ, उहाँको चाहिँ क्रान्ति खालको कलाकार छ जुन चाहिँ देशलाई आवश्यकता छ। जस्तो यो गीत बज्नु भएको छ, उहाँले कुनै रोमान्टिक गीत गाउनु हुँदैन, देशको लागि गाउनुहुन्छ, जनतालाई।
हजुर,
मेरो कलाकारितामा चाहिँ धेरै फरक छ। उहाँको कलाकारिता भनेको देशको लागि, जनताको लागि ऊर्जा दिने कला हो, त्यो चाहिँ धेरै धेरै जरुरी छ।
हुन्छ, हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर।
दर्शकवृन्द, उहाँ चाहिँ कलाकार पनि हुनुहुँदो रहेछ र एक्स सिङ्गापुरे पुलिस पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ मर्निङ वाक गर्ने क्रममा यहाँ श्रमदान देखेपछि चाहिँ उहाँ पनि श्रमदान गर्नको लागि श्रमदाताहरूसँग जोडिनु भएको छ। दर्शकवृन्द, यहाँ चाहिँ यसरी च्यानलिङ भइरहेछ, डोजरले खनेर पानी चाहिँ यो यतातिर आउन नदिनको लागि चाहिँ च्यानलिङ गरिराखेको अवस्था छ। र बिहान 6 बजीदेखि भएको श्रमदानमा यहाँ यसरी पहिलो ग्याबेल वाल लागिसकेको छ। यो पहिलो ग्याबेल वाल लगभग तलबाट चाहिँ दुईटा र माथि एउटा गरेर तिनवटा यहाँ ग्याबेल वाल लागेको छ। र यसै गरेर अर्को ग्याबेल वाल लाउँदै गरेको छ र यहाँ तपाईँहरूलाई देखाउन चाहन्छौँ। यसरी चाहिँ काम भइरहेको छ। बिहानदेखिको श्रमदान लगभग 10 बजेसम्म रहनेछ र यहाँ चाहिँ यसरी काम भइरहेको छ। यहाँ यसरी यो दोस्रो ग्याबेल वाल लाउँदै गरेको छ। यहाँ पनि सेम प्रक्रिया रहेको छ। तलबाट दुईटा रहेको छ टारजाली र माथिबाट एउटा गरेर यसरी तल दुईटा फाउन्डेसनमा दुईटा र माथि एउटा गरेर यसरी ग्याबेल वाल लाइँदैछ। यो दोस्रो रहेको छ र यसै गरेर अर्को पनि भइरहेको छ। अर्को यहाँ तेस्रो, यो चाहिँ दोस्रो सकिनै लागेको छ र अब तेस्रोमा हामी जाँदैछौँ। यहाँ चाहिँ तेस्रो ग्याबेल वाल पनि दुईटा ग्याबेल वाल फाउन्डेसनमा लाउँदैछ र यसरी अब माथिबाट पनि एउटा थप लगाइन्छ।
हजुरहरूलाई मेरो भन्नुहुन्छ नि, मैले देखिरहेको छु यत्रो ढुङ्गा बोक्नु भएको छ, ढाड कम्मर खुस्किन्जेल चोटपटक लागिन्जेल र पनि केही गरेको छैन भन्नुहुन्छ न, मलाई त हाँसै उठेर आउँछ। के गर्ने र, नि
साह्रै हाँस उठ्यो। कत्रो बोक्दै हुनुहुन्छ उहाँले त। हट, बलियो हुनुहुँदो रहेछ। यत्रो ठुल्ठुलो ढुङ्गा जुरुक्कै उचाल्नुहुन्छ उहाँ श्रमदाताहरूले।
भगवान्ले पो हेर्नुहुन्छ त, मान्छेले पो हेर्नुहुन्छ।
यहाँ मेयर हर्क साम्पाङ यहाँ काम गरिराख्नु भएको छ श्रमदाता सँगसँगै।
र धेरैले भन्नुहुन्छ श्रम मेयर हर्क साम्पाङलाई चाहिँ भेट्न सकिँदैन, तर मेयर हर्क साम्पाङलाई यति सजिलै सहज तरिकाले सँगसँगै काम गरेर यहाँ भेट्न सकिन्छ भन्नुहुन्छ। यो चाहिँ तेस्रो जाली रहेको छ, यहाँ चाहिँ काम गरिरहेको छु। ए ल, ओहो
साक्नु पनि पर्छ कि कस्तो भयो
दाजु, यो बाङ्देल दाई, बाङ्देल दाई नमस्कार दाजु, यो चाहिँ स्पोन्सर?
यो हाम्रो यहाँ आनी यहाँ गुम्बा र काठमाडौँबाट पनि होइन, हाम्रो लामा पाल्नु भएको छ, उहाँको प्रोभाइडमा चाहिँ यहाँ श्रमदान गर्ने हुनु जति पनि आउनुभएको छ उहाँहरूलाई चाहिँ तिर्खा लाग्छ भनेर उहाँले यो मिश्री पानी, ट्याङ जुस र वाइवाईको व्यवस्था गरिदिनु भएको छ।
ए हजुर हजुर, ए खाजाको पानीको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ।
खाजा पानी हाम्रो अब काठमाडौँबाट पनि आएर है धरानको मेयर हर्क साम्पाङले यहाँनिर विकास गर्नु हुँदैछ। खोला खोलामा गएर कहाँ कहाँ के अरे बाढीले लानु आँटेको छ हो, त्यसलाई चाहिँ उहाँले देखेर चाहिँ आएर चाहिँ यसरी आज यो स्पोटमा आएर चाहिँ उहाँ अघि बोल्नु पनि भयो।
हजुर हजुर
जस्तै आनी यहीँ हुनुहुन्छ, गुरुजी चाहिँ अहिले कता जानुभएको छ, उहाँहरूसँग पनि केही बाइक तपाईँहरूले लिनु होला।
हजुर,
बाङदा लेम्बुकोबाट यही छ है तपाईँलाई जानकारी।
हस् हस्, धन्यवाद। यहाँ अघि बोलिसकेको उहाँसँग। ल, यो उहाँहरूले चाहिँ यसरी श्रमदाताहरूलाई चाहिँ यो ट्याङ जुसहरू, वाइवाई पानीहरू चाहिँ खाजाको लागि व्यवस्था गर्नुभएको छ।
ले बाँड्नु भनेको बोलाइदिउँला भाइ।